एउटा गाउँमा आगो लागेछ, आगो लाग्यो, सबै भागे, त्यहाँ बाँकी को रह्यो भने लङ्गडो र अन्धो बाँकी रहेछन् त्यहाँ, अरू त सबै भागे, लङ्गडो र अन्धो मात्रै बाँकी रहेछन्। तिनीहरू अब त्यो लङ्गडो किन बाँकी रह्यो, दौडिनै सक्दैन थियो, अन्धो आँखै देख्दैन थियो, भाग्न त भाग्दो रहेछ तर उतै भाग्दो रहेछ जता आगो लागिरहेको छ। उनीहरूले के सल्लाह गरे भने अन्धोले भन्यो लङ्गडालाई, त्यो हिँड्न सक्दैन थियो, म तँलाई काँधमा राख्छु, तेरो आँखा मेरो खुट्टा, यस्तो प्रकारले बढ्नुपर्छ भनेर त्यो आगो पार गरेथे रे। भन्नको मतलब के हो भने अन्धोको अन्धो जवानी, लङ्गडो कुन वृद्ध, वृद्धको होस र युवकको जोस लिएर बल्ल देशको निर्माण, धर्मको निर्माण, धर्मको स्थापना हुन सक्छ। सबको सत्ता परिवर्तन हुँदै जान्छ, सबैको एकचोटि पालो आउँदै जान्छ। यो शरीर हो, यो संसार हो, संसरति इति संसार, यो चलिरहन्छ, यो स्थिर छैन पक्कै पनि। इत्यादि कुराहरू वृद्ध वृद्धाहरूको बहुत महिमा शास्त्रले गाएको छ। वृद्धहरूको सम्मान गर्नुपर्दछ, वृद्धहरूको आदर गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। माता पितालाई सत्कार गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। एक दिन यही वृद्धहरूको प्रसङ्ग अझ केही जोड्छु। एक दिन ट्रेनमा, गाडीमा एउटा वृद्ध सवार गर्दै रहेछन्, चार पाँचजना युवकहरू पनि आएछन् त्यहाँ। गाडीमा बसे, वृद्धलाई देखे, एक्लै आएर गाडीमा बसे, ट्रेन खाली थियो। उनीहरूले आपसमा सल्लाह गर्न थालेछन्, बडा बोर लागिरहेको छ, त केही गर्नु पर्ला जस्तो छ। अर्कोले भन्यो के गर्नु अब, यो ट्रेनमा बसेका छौ, चुपचाप बस, भगवानको नाम जप। अर्कोले भने नै, यो त्यो जन्जिर हुन्छ कि ट्रेनको त्यो गाडी रोक्ने, आपतकालीन समयमा मात्र यसलाई खिच्नु होला, नत्र दण्ड लगाइनेछ भनेर भनेको हुन्छ त्यसमा, त्यहीलाई खिचिदिउँ भनेर भन्यो अर्काले। अर्कोले फेरि के कुरा गर्यो भने अरे त्यो खिचेपछि दण्ड दिनुपर्छ, पैसा दिनुपर्छ, जरिमाना हुन्छ अथवा जेल पनि जानुपर्न सक्छ। फेरि सल्लाह गरे उनीहरूले नै, 1000 रुपियाँ थियो, 5 दाना थिए, 200-200 निकाल, 1000 भइहाल्छ भनेर पैसा त जम्मा गरे। पैसा जम्मा गरेर युवकहरूको नाइके जो मेन थियो उसलाई उसको गोजीमा पैसा दिए। उसले गोजीमा पैसा राख्यो। पैसा राखेर अब जन्जिर खिच्न तयारी भयो। अर्काले भन्यो जन्जिर त खिच्ने, पैसा पनि नलाग्ने भयो, कसरी? हामीले खिचिदिने, यो बुढोलाई दोष लगाइदिने, यसले खिचेको हो भनेर लगाइदिने, पैसा पनि बचे, हाम्रो आनन्द पनि हुन्छ। त्यो खिचेछन्, ट्रेन रोक्यो। ट्रेन रोकेपछि कालो कोटवाला आउँछ, आयो किन खिचेको भनेर भन्दा कसले खिच्यो भनेपछि उनी वृद्धलाई देखाइदियो। उनीहरूले वृद्धलाई सोध्यो उनीहरूले, तिमी वृद्ध भएर पनि यस्तो काम गर्ने? वृद्धले भने महाराज खिचेको त मैले हो, तर एउटा समस्या आएर मैले खिचेको। के समस्या? मसँग मेरो गोजीमा 1200 रुपियाँ थियो, 1000 रुपियाँ थियो, यिनीहरूले मसँग जबरजस्ती लगेर राखेका छन्, त्यसको गोजीमा राखेको छ। उनीहरूले पैसा उठाएको देखेका थिए वृद्धले। मसँग 1000 रुपियाँ थियो, यिनीहरूले लगेर राखेका छन्, नपत्या हेर्नु भनेको जेबमा पैसा थियो। अब धेरै बुद्धि चलाउँदा युवकहरूलाई सङ्कट भयो। अर्को स्टेसन आयो, त्यहाँ आएर पुलिसले उनीहरूलाई पक्रेर लियो। वृद्धलाई चाहिँ एकदम क्रुद्ध भएर हेर्दै थिए। ती बुढा बाजेले दारीमा हात घुमाउँदै भनेछन्, यी दारी त्यसै सेता भएका हुन्, तिमी जस्ता बहुत देखेको छु मैले। प्रसङ्ग के प्रसङ्ग हो यो पनि त्यही हो, वृद्ध वृद्धाको साथ, वृद्धको होस र युवकको जोस, बहुत बुद्धि हुन्छ के बुढा पुराना मान्छेहरूमा। यस्तै प्रसङ्गहरूको पनि छ। एकचोटि एउटा कन्याको एउटा युवकको विवाह पक्का भएछ। कन्यातिरका माइतीतिरकाले के चाहिँ शर्त राखेछन् भने विवाह त हामी गर्ने, एउटा शर्त छ, विवाहमा कोही वृद्ध आउनु हुँदैन। युवकहरूले भने ठिकै छ, वृद्धहरूको के काम, उहाँ चाहिँ खुरुखुरु यहीँ बस्छन्। तर त्यो जुन त्यो केटाको हजुरबा जुन थियो त्यो मानेन छ, नाइ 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 म त जाने हो भनेर। अब जबरजस्ती 90 सालको बिचरा बुढालाई जबरजस्ती गर्न पनि भएन, कसरी लाने, यस्तो शर्त छ भनेर भन्यो। नल्याउनु भनेका छन् उताबाट भने, त्यसो भए नदेखिने गरेर लगाऊ भन्यो। नदेखिने गरी भनेर गाडीमा लुकाएर उसलाई लगियो। लगिसकेपछि जन्ती लगेर गए। जन्ती सुरुमै घरमा लग्दैनन्, त्यो जन्ती पर्छाउने के के गर्ने चलन हुन्छ, के के हो त्यो त। अनि त्यो जन्ती ओरै रोकेर उनीहरू जन्ती आएको छ भन्ने खबर पुऱ्याए। माइतीतिरबाट अर्को एउटा शर्त आयो, के भने विवाहको लागि त हामी तयार छौँ, तर एउटा हाम्रो शर्त छ। के भने यहाँ हाम्रो नजिकै एउटा नदी बगेकी छन्, त्यो नदीमा यदि केटा पक्षले शुद्ध दुध बगाउन सक्छन् भने हामी आफ्नो कन्या दिन तयार छौँ। उनीहरूले आए, सोचे शुद्ध दुध इम्पोसिबल, सम्भव छैन यो, अब सम्भव छैन, अब त जन्ती फर्किने भयो, अब हजुरबालाई निकाल, किन हजुरबाको प्राण लिएका छौ भनेर हजुरबालाई निकाल्नको लागि गयो बेहुलो। अब हजुरबा जाम घर, जन्ती फर्किने भयो। हजुरबाले सोधे के भयो? उसले भन्यो कन्याको तिरबाट एउटा शर्त आएको छ कि नदीमा शुद्ध दुध बगाइदेऊ भनेर, त्यसैले जन्ती फर्किँदैछ। हजुरबाले मुस्कुराउँदै भन्नुभयो साना साना कुरामा पनि जन्ती फर्किन्छ। युवकले भन्यो सानै कुरा, यो सानो कुरा हो, शुद्ध दुध कहाँबाट बगाउनु त्यत्रो दुध त्यो नदीमा? वृद्धले जवाफ दिए, जसले चाहिँ त्यो खबर लिएर आएको हो त्यसलाई खबर लिएर पठाइदिए, हामीसँग दुध तयार छ त्यो नदीमा बगाउनको लागि, प्रशस्त दुधको तयार छ हामीसँग, तर त्यो पानी तिमीहरू सुकाइदेऊ नदीको, शुद्ध दुध हामी बगाइदिन्छौँ। वृद्धको बुद्धि त्यस्तो हुन्छ अरे। त्यही भएर वृद्धहरूको सम्मान शास्त्रमा यस्तो प्रकारको बताइएको छ।